ह्याप्पी भानु जयन्ती, नमस्कार।
आमहरू उसकोमा 50 रुपिस केजी रहेछ, थुप्रै टाइपको आम। यहाँहरू तपाईँहरू आउनु सक्नुहुन्छ। एप्पल चाहिँ अहिले महँगै छ हो। नस्पतिहरू यस्तो प्याक भएर आउँछ। पार्टनर ओ भानु जयन्ती जान्नौ?
भानु जयन्ती नजाने हौ, अलिक नभ्याउने भयो, नभ्याउने। आज दोकानमा बसिरहेको छु, उता दोकान खोलिनँ, आज यही दोकानमा ड्युटी।
अच्छा, आजको ड्युटी यहीँ छ?
आज ड्युटी यहाँ छ।
म चाहिँ एकछिन जाउँ भन्दैछु हौ।
यसो कपाल काट्नु पनि जाउँ कि भनेको, खै अब भ्याउँछु कि भ्याउँदैन त्यो पनि।
होइन, काट्ने टाइम त भएछ।
कपाल काट्ने टाइम भयो नि।
सागर पिन्टुहरू गयो कि?
अँ, सागर आएको थियो मेरोमा, सागर आएको थियो, पिन्टु आएको थियो, जाउँ भन्दै थिएँ, म चाहिँ नजाने नै भएँ।
ल ल, म चाहिँ एकछिन जानु पऱ्यो। लु साथी हो, साथी अमरले नभ्याउने भयो, म चाहिँ यसो भानु जयन्ती हेरिकन आउँछु। आजको ब्लग चाहिँ भानु जयन्ती ब्लग हुन्छ। लु साथी हो, आइपुग्यो हाम्रो समाज घर हो। यस्तो छ समाज घर चाहिँ। यहीँनिर भानु जयन्ती हुँदैछ है। अब भित्र जाउँ होला है। हाँसेको खै तिमीहरू त हाँस्दैन त, अब यसो हाँस्नु पऱ्यो। मलाई फोनमा दिएको थियो हो र।
आमाको कोखबाट सुन्दै आएको भाषा, जन्मिएर केही दिनपछि तातातिति गर्दै बोल्दै आएको भाषा, गर्वले भन्नु सक्ने आफ्नो भाषा, त्यो भाषालाई अनुवाद गरिदिने हाम्रो आदिकवि भानुभक्त आचार्यज्यूको आज जन्मदिन हाम्रो समाजमा भइरहेछ। आज भानु जयन्ती 210 भानु जयन्ती आज समाजघरमा केही क्षणहरू तपाईँलाई देखाउँदैछु।
नमस्कार, म रबिन छेत्री, कदमतला ग्राम सहायक समितिका कार्यकारिणी सदस्य हुँ र आज कदमतला ग्राम सहायक समितिले 210 भानु जयन्ती समारोह पालन गरिरहेका छौँ र हाम्रा कदमतलाले प्रत्येक वर्ष यसरी नै हामी मनाउने गरेका छौँ र यसै हर्ष उल्लासको साथमा यसपालि पनि हामीले भानु जयन्ती पालन गरिरहेका छौँ।
बिना साहित्यको समाजको हित हुँदैन। समाजको हित गर्नु भनेको नै साहित्य हो। र म यति।
नमस्कार, म किरण छेत्री। आज कदमतला ग्राम सहायक समितिको तत्त्वावधानमा जुन चाहिँ भानु जयन्ती यहाँ मनाइरहेछ। भानु जयन्तीको विशिष्टता कस्तो छ भने एउटा भाषाको परिचय या नेपाली भाषाको उत्थान भन्ने त्यही साहित्यबाट नै पाइन्छ। किनभने प्रशस्त रूपमा रामायणलाई नेपाली भाषामा लेखेर भानुभक्त आचार्यज्यूले उहाँले एउटा सजिलो हामी माझमा एउटा भाषालाई अझै झनै प्रचलित गर्नु लग्यो। र मलाई चाहिँ के लाग्छ भने भाषाको विकासको साथसाथमा जातीय विकास भइरहेको विश्वभरिका इतिहासहरूले नै हामीलाई देखाइरहेछ र हामीले व्यवहारिक रूपमा यो कुरालाई चाहिँ अझै प्रगहर रूपमा लानुपर्छ। नेपाली भाषाको व्यवहारिक पक्षलाई चाहिँ हामीले आफ्नो आत्मसात गर्दै अँगाल्दै अगाडि लानुपर्ने वर्तमान समय र परिस्थिति एउटा तयार भएको छ र त्यसको लागि हामी भारतभरिका नेपाली भाषी गोर्खे जाति यो भाषाको जुन चाहिँ आन्दोलन छ, भाषाको व्यवहारिकताको जुन चाहिँ प्रश्न छ, यसलाई बढीभन्दा बढी अगाडि लगौँ।
आएको छ है साथीहरू।
नानीलाई धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम अभिराज सुब्बा, म कदमतला गाउँको निवासी हो। आजको दिन 13 जो जुलाई हाम्रो एउटा ठुलो कवि जो आदिकवि भन्नुहुन्छ भानुभक्त आचार्यको जन्मदिन हो। त्यस भानुभक्त आचार्यको उयोमा चाहिँ हामीले प्रत्येक साल हरेक जग्गा विशेष गरेर भारतमा चाहिँ बेसी गरेर मनाइन्छ आदिकवि भानुभक्तलाई। आज उहाँको 210 वर्षको जन्मदिनको उपलक्ष्यमा आज भानु जयन्ती मनाउँदैछ। हामी यहाँ कदमतला ग्राम सहायक समितिको आयोजनमा ग्राम सहायककै समितिको हलमा हामी यहाँ आज भेला भएको छ। आज प्रोग्राम चल्दैछ। नानीहरूले धेरैवटा आवृत्तिहरू, गानाहरू, कविता पाठहरू, रामायण पाठहरू भइसकेको छ। आज किन विशेष भानु जयन्ती किन मनाउँछ भन्ने कारण चाहिँ अब नेपाली भाषाको चाहिँ मेन कान्धारी जोले रामायणलाई चाहिँ संस्कृतबाट नेपालीमा उहाँले ट्रान्सलेट गर्नुभएको थियो, उहाँको नाम हो भानुभक्त आचार्य। उहाँकै आज हामी उहाँको कविको जो जन्मदिवसमा उपलक्ष्यमा मनाउँछ। कारण विशेष चाहिँ भाषालाई चाहिँ भाषा प्रेमीलाई चाहिँ आजको दिन एकदमै अत्यन्त उपयुक्त, अन्त नेपाली भाषा अझै उन्नति भएर जाओस् भन्ने चाहिँ शुभकामना दिँदै मनाउँछु।
क्ल्याप गरिदिनु है सबैले।
म बिजु राई, कदमतला निवासी। 210वीं भानु जयन्तीको उपलक्ष्यमा समस्त नेपाली भाषी हाम्रो गोर्खे जातिलाई धेरै धेरै शुभकामना छ। आज हामीले यो भानु जयन्ती यहाँ हामीले कदमतला ग्राम सहायक समितिको यो हलमा मनाइरहेका छौँ। यो चाहिँ हाम्रो जातिको लागि एकदमै ठुलो कुरो हो। यो चाहिँ हाम्रो एउटा पर्व भनौँ, यो पर्वको बराबरै हो। हामीले यसमा सबैले मिलेर यसमा भाग लिनुपर्छ, जसमा कि हाम्रो जातिको नाम चाहिँ अझै अघि बढेर जाओस्। धन्यवाद।
पक्कै भएछ। यो कसले लेखेको भनेर सोधखोज गर्दै गर्दा तनहुँमा एकजना मान्छे उनले थिए अरे, तिनले लेखेको रामायण हामीले चाहिँ त्यहाँ मागी मागी पढेर कण्ठस्थ गरेको हो भनेर कुरो।
किन भानुभक्त जयन्ती मनाउँछौँ त? मैले गत 40-45 वर्षको अध्ययन गर्दा, म सामाजिक शास्त्री हुन कारणले गर्दाखेरि हाम्रो यति राम्रो फुलको माला, बाहुन, क्षेत्री सबै जात मिलेर आज जुन हामी एक जग्गामा छौँ, यो नसोच्नु कि हामी एका अर्काको टाढो छौँ, छेउमै छौँ। भानुभक्तको भूमिका यहाँ छ। आज राई बोली छ, खम्बु भन्छ, राम्रो कुरो हो। म अध्ययन अनुसन्धानात्मक कामहरू गराउँछु राई नानीहरूलाई, राम्रो कुरो हो।
साथीहरू, आज भानु जयन्ती हाम्रो कदमतला सहायक समितिद्वारा भइरहेछ। हाम्रो यसपालि नेपाली स्कुल कदमतला जुनियर हाई स्कुलमा पनि आयोजन भएको थियो भानु जयन्ती। पहिला चाहिँ स्कुलमा हुन्थ्यो, बादमा समाजले गर्नु थाल्यो। अनि जति सक्दो मैले सानोतिनो समेटेर हजुरहरूलाई देखाउने कोसिस गरेँ। भानुभक्त को हो, उहाँ किन आदिकवि हुनुभयो त्यो बारेमा भनिबस्नु पर्दैन, सबैलाई हामी नेपालीभाषीहरू सबैलाई थाहै छ भानुभक्तको बारेमा हो। अनि यो विषयमा मेरो साथीहरूले पनि सबैले भनि नै दियो पहिल्यै को हुनुहुन्छ के हुनुहुन्छ, त्यो विषयमा मेरो ब्लगमा म बेसी भन्नु चाहदिनँ। अनि जति पनि नेपालीभाषी छौँ हामीले आफ्नो यो भाषालाई माया गर्छौँ, उहाँले चाहिँ भानुभक्तलाई सम्झिनुपर्छ आजको दिनमा, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुरहरूले के भन्नु चाहनुहुन्छ यसको बारेमा सानो कमेन्ट्स गरिदिनु होला। आजको ब्लग चाहिँ यहीँ खतम गर्दैछु। जय हिन्द, जय भारत, जय भानुभक्त।